अर्को जन्ममा भेटौँला। मलाई कुरे है अर्को जन्ममा। भरिएका आँखाबाट आँसु झरे। अर्को जन्मको कुरामा म विश्वास गर्दिनँ, मुसुक्क हाँस्दै उत्तर दिएँ। त्यसो भए अर्को जन्म भएछ भने भेटौँला, सहजै भने। अर्को जन्ममा म मान्छे नै हुन्छु भन्ने के छ र? कमिला भए भने जिस्किन खोजिन्। म पनि कमिला हुला, मैले थपेँ। उसो भए ताती मिलाएर चिनी चोर्न जाउँला नि, मुहार उज्यालो बनाएर भनिन् उसले। मेरो भाग्य एक कुरा छोट्याए। इसारा गर्दै भनिन्, भित्रै बसौँ, भित्र कफी सप छ। बन्दरानायके राष्ट्रिय एयरपोर्ट कोलम्बोभित्र छिर्न खोज्दा हामीलाई गार्डले रोक्यो। मैले आफ्नो टिकट र पासपोर्ट देखाएँ। उनले खै के हो कार्ड देखाइन्। गार्डले अगाडि जान दियो। कफी सपमा उनैले बोरालाई बोलाए। कफीको स्पेसिफिक त उही नै छ, उनले सोधिन्। म झस्किएँ, सायद आँखा उनैलाई हेरिरहेका थिए। बेराले कफी ल्याएर मेरो अगाडि राख्यो। उनको अगाडि गिलासको पानी मात्र। आफूलाई खै त, मैले सोधेँ। म कफी चिया केही खान्न त, बिर्सिनु भयो? चिनी नभएको तपाईँको कफी मलाई त याद छ। उनको अनुहार गर्विलो भयो। तिमीलाई के याद छ र? अनि मलाई के याद छ? त्यो सबै मलाई थाहा छ। तिमी खान्नौ भन्ने थाहा थियो, तर समयसँगै मन पनि बदलियो कि भनेर मनमै भने। कफी चिसो भयो, खानुस्। तिमीलाई केही मगाउन? मलाई एक्लै खान अप्ठ्यारो लाग्यो। म तातो पानी पिउँदैछु त, हातको गिलासतर्फ इसारा गरिन्। संवादकै बीचमा पनि मौनता हाबी थियो। ह्यान्डब्यागबाट एउटा भिजिटिङ कार्ड निकालिन् र मतर्फ तर्स्याउँदै भनिन्, मेरो भिजिटिङ कार्ड देख्दा खुसी हुनुहुन्छ होला। मैले भने, ल बधाई छ, बिजनेसम्यान भयो। उनले भनिन्, मेन होइन, बिजनेस वुमन भन्नुहोस् न। म बिजनेस वुमन भनिन रुचाउँछु। उनलाई सानो उपहार लगिदिएको थिएँ, तर दिने हिम्मत जुटाउन सकिरहेको थिइनँ। प्लेनको टाइम हुन लाग्यो। सँगै गएको साथी विराजले भाइबरमा म्यासेज गर्यो, कहाँ हो त? नजाने हो कि क्या हो? नेपाल। कफी सकिसकेको थियो। जान्छु है म, उठ्दै भने। हातमा लागेको उपहारको सानो थैलो अघि नै टेबलमाथि राखिसकेको थियो। सामान छुट्यो त, उनले भने। तिम्रै लागि हो त्यो, तिम्रै लागि हो त्यो। कापेका थिए मेरा आवाज। मलाई दिनु पर्दैन त, यसै टेबलमा छोड्ने, उनले भनिन्। डर लाग्यो उपहार लिन, कहिले मान्थेनौ नि, त्यसैले। थप बोल्नै परेन। उनले उठाएर ब्यागमा राखिन्। जान्छु है, अनुमति मागे। उनले हुन्छ भन्दै टाउको हल्लाइन्। उनको ओठबाट बाई भन्ने शब्द निस्कियो। सरी, बाई नभन। के भन्नु त, टाटा? यो चाहिँ ठिक हुन्छ। बाई फरेभर, यो ठिक छ, मैले भने। अर्को जन्ममा भेटौँला। कमिला ताती अनि चिनी, उनी हाँसिन्। म सरासर चेक इन काउन्टरतर्फ गएँ। मनमा नै आफ्नो आवाज उफ्रिरह्यो। म मर्दैछु अन्जान, तिमीलाई बताउन सकिनँ, बताएर पनि के फरक पर्थ्यो र तिमीलाई। विराज चेक इन काउन्टरमा कुरिरहेको थियो। बन्द हुन लागेको काउन्टरको स्टाफलाई अनुरोध गरेर उसले रोकिरहेको रहेछ। दुवैको आँखामा म प्रति आक्रोश देखिन्थ्यो। विराजको आँखामा चाहिँ आक्रोशभन्दा पनि सहानुभूति बढी थियो। औषधि खाइस्? पासपोर्ट मेरो हातबाट थुत्दै भन्यो। तलमाथि र दायाँ बायाँ दुवैतिर हल्लियो मेरो टाउको। औषधि खाएको थिइनँ, तर विराजले गाली गर्छ भन्ने डरले तलमाथि पनि हल्लाइदिए। यसरी टाउको हल्लाउन पनि अन्जानसँगै सिकिसकेको थिएँ मैले। दुवैतिर हल्लिएको अन्जानको टाउकोले धेरै पटक अन्यलमा राखेको थियो मलाई। म केही दिनदेखि ब्लड क्यान्सरको पीडित थिएँ। उच्च आत्मविश्वासले मात्र होला मलाई रोगले ढाल्न सकेको थिएन। श्रीलङ्काको मात्रा भन्ने ठाउँमा तेस्रो अन्तर्राष्ट्रिय बिजनेस म्यानेजमेन्ट र इकोनोमिक्स आइसिबिएम सम्बन्धी सम्मेलनमा वक्ताहरूको रूपमा विराजको साथमा पुगेको थिएँ। प्लेनको सिटबेल्ट बाँधेर आँखा झकाउँदा आँखाको डिलको भित्र भित्तामा अन्जान आइपुगिन्। केही वर्ष पहिलेकी अन्जान, मैले पहिलो पटक भेटेकी अन्जान। म अफिसबाट निस्किएको थिएँ। मोबाइलमा नचिनेको नम्बरबाट फोन आयो। फोन उठाउँदा या नउठाउँ दुविधामा थिएँ म। मैले फोन उठाएको थिएँ। उताबाट नारी आवाज थियो, तिमी कहाँ हो दिनभरि मलाई कुराएर? आवाज अलि रुखो नै थियो। आक्रोशले रुखो सुनिएको थियो सायद। अफिसबाट निस्किँदैछु त, मैले जवाफ दिएँ। मलाई थाहा भइसकेको थियो त्यो फोन मेरो लागि थिएन। ए सरी, रङ नम्बर परेछ। यस्तो प्रक्रियाको अपेक्षा गरिरहँदा उताबाट को बोल्नुभयो भन्ने अर्को प्रश्न पाएँ मैले। म सन्देश बोल्दैछु, हजुरले कसलाई गर्नुभएको थियो र? मैले पनि गरिदिएँ प्रश्न प्रति प्रश्न। ए रङ नम्बर पो परेछ, सरी, उताको आवाज सुनियो। मैले फोन राखेँ। पछिल्लो समय यो नम्बरबाट कल वा मिस कल आउन थालेको थियो। धेरै पटक मेरो मोबाइलमा त्यो नम्बर देखेपछि मैले सेभ गरेँ अन्जान नाम दिएर। संयोग पनि कस्तो, जति बेला अन्जानले झुकिएर मेरो मोबाइलमा कल गरिरहेकी थिइन् र अन्जानमै मलाई गाली गरिरहेकी थिइन्। ढिला गरेको भन्दै त्यति बेलादेखि हराएको रहेछ उनको खास मान्छे। पछाडिको पाँचवटै नम्बर मिलेको कारणले हतारमा गरिएको फोन मलाई आएको रहेछ। उनको यस्तै अरू 2-4 कल आउँदा मलाई कति शङ्का लागेन उनको नियतमाथि, कारण उनको हरेक कलमा उनी अत्तालिए जस्तो लाग्थ्यो अनि मैले पनि उनीप्रति सहानुभूति नै राख्थेँ। तराई आन्दोलन चर्किरहँदा अपहरणमा परेको उनको मान्छेको खोजीको लागि साथी चाहिएको थियो उनलाई। सायद त्यसैले छिटो नजिकिएका थियौँ हामी। अन्जानको वास्तविक नाम धेरै समयसम्म थाहा थिएन मलाई। थाहा पाएपछि पनि मैले उनलाई नमिता नभनेर अन्जान नै भन्ने गर्थेँ अनि उनी त्यही नाममा खुसी थिइन्। उनको मान्छेको खोजीको लागि कहाँ कहाँ पुगेनौँ हामी, र कहिले प्रहरी, कहिले आन्दोलनरत राजनीतिक दल र कहिले आपराधिक समूहसम्म। उनको मान्छेको खोजीको लागि म नै सबैभन्दा नजिकको साथी बने। जति समय उनी मसँग हुन्थे उसैको कुरा गर्थे। कुरा गर्दा गर्दै गहभरि आँसु पारेर ऊ बिना बाँच्न नसक्ने कुरा सुनाउँथे। सान्त्वना दिने नजिकको म मात्रै थिएँ। खोजीमा दिन, हप्ता र महिना बिते, तर उनको आँसु रोकिएनन्। आफ्नो मान्छेको कुरा उनी यति गर्थिन्, कैयौँ पटक मलाई समेत आँसु रोक्न गाह्रो पर्थ्यो। उनको अनुपस्थितिमै पनि मैले प्रहरी प्रशासन धेरै पटक धाएको थिएँ अनि यो निष्कर्षमा पुगेको थिएँ कि उनको मान्छे फर्केर आउने सम्भावना अब छैन। म पहिलो पटक कोही केटी मान्छेसँग यति आत्मीय बनेको थिएँ र प्रेम के हो महसुस गरिरहेको थिएँ। सायद त्यसैले होला उनीसँगै जीवन बिताउने र साथ दिने प्रस्ताव राखेँ मैले, डराई डराई। तर मेरो डर धेरै समय कायम रहेन। उनले मौन स्वीकृति दिइसकेको थिइन्। उनको पीडा सम्झँदा आफ्नै जस्तो लाग्यो अनि उनलाई पाएकोमा भाग्यमानी पनि। हामी जति जति माया पिरतीका कुरा गर्थ्यौँ त्यति त्यति उनी आफ्नै पुरानो मान्छेको कथा सुनाउँथिन्। मसँग भएर पनि अन्त्य कतै हराएकी हुन्थिन् उनी। झन्डै एक वर्ष हुन लागेको थियो हाम्रो साथको। एक्कासी उनले फोन गरिन् र हडबडाउँदै सरप्राइज दिने कुरा सुनाइन्। मैले पनि अनुमति दिएँ। उनी आइन्, तर यसपटक उनी एक्लै थिएनन्। हराएको उनको मान्छे र लुटिएको उनको खुसी सँगै थियो। अन्जानलाई म माया गर्थेँ। प्रेमको त्यो गहिराईमा थिएँ म, जहाँ आफ्नो खुसीभन्दा अरूको खुसी हेरिन्छ, जहाँ आफ्नो सपनाभन्दा अरूको सपनालाई महत्त्व दिइन्छ, जहाँ आफ्नोभन्दा अरूको लक्ष्य, उद्देश्य र गन्तव्यको बढी चिन्ता हुन्छ। अन्जान मेरो लागि सब थोक थिइन्। इमेल एकाउन्टको पासवर्डदेखि अनलाइन ब्याङ्कको पासवर्डसम्म उनकै नाम राखेको थिएँ। सधैँ भन्ने गर्थिन्, तिमी हजारौँ मान्छेहरूको भिडमा उभिएर आफूलाई उनीभन्दा पृथक भएको कुरा गर्न सक्ने हुन्छौ, बल्ल पुरा हुन्छ मेरो सपना, मेरो उद्देश्य। उनी भन्थिन्, मलाई पनि बिजनेस गर्नु छ। म हाँसेर भन्थेँ, मलाई पनि तिमीसँग बिजनेस गराउनु छ। अन्जान आफ्नो फरक पहिचान बनाउन चाहन्थिन्। एक दिन कुरै कुरामा भनेकी थिइन्, मलाई घरमा आमा बुबाले माया गरेर छोरा भनेर बोलाउँदा खुसी हुन्न म। म छोरी नै भएर आफ्नो पहिचान बनाउन चाहन्छु। अन्जान मेरी थिइन्, तर नमिता मेरी थिइनन्। अन्जान आफ्नो मान्छेसँग भइरहँदा पनि मसँग कुनै न कुनै किसिमले सम्पर्कमा रहिरहन्थिन्। लाग्थ्यो उनी अन्यलमा थिइन्, त्यसैले होला उनी मबाट टाढिन चाहिन्। अनि उनी श्रीलङ्का गएको कुरा धेरै पछि मात्रै थाहा पाएको थिएँ मैले। तर एयर होस्टेजले मेरो अगाडिको खाना राख्ने ट्रे खोलिदिएपछि म बिउजिएँ निन्द्राबाट, होइन तन्त्रबाट। बनावटी मुस्कानको औपचारिकतासहित उसले सोधी, भेज अर नन भेज? उसको यो प्रश्नमा पनि मैले दुईतिर टाउको हल्लाएँ, अन्जानले जस्तै। एयर होस्टेज कन्फ्युज भइन्, जसरी म अन्जानको अगाडि धेरै पटक कन्फ्युज भएको थिएँ। अन्जान श्रीलङ्का जानु अगाडिसम्म म पनि त्यस्तै कन्फ्युजनमै थिएँ। काठमाडौँ फर्किएपछि मलाई झन रोगले गलाउँदै लाग्यो। राति ज्वरो आउने, थकान महसुस हुने, मेरो शरीरको तौल दिनदिनै घट्दै थियो। मानौ म तौलविहीन भएर नै यो संसार छाड्नेछु। म मर्दै थिएँ, मेरा सपनाहरू मर्दै थिए, मेरा लक्ष्य, जीवनका उद्देश्यहरू सबै अपुरो हुँदै थियो। मेरा सङ्गी र आफन्तहरू अल्पायु मेरो मृत्युको सम्झना गर्दा पनि भक्कानिने गर्थे। मेरो अगाडि रुँदा मलाई गाह्रो हुन्छ होला भनेर दायाँ बायाँ कुरातिर फर्केर आँसु पुस्थे। साकसुक बाहिर आउन खोज्ने आवाजहरू दबाएर घाँटी सफा गरे जस्तो गर्थे या बल गरेर खोक्न खोज्थे। शरीर सुकिसकेको आफैलाई हलुका लाग्न थालेको थियो। मृत्यु जुनसुकै बेला पनि मेरो सम्मुख आउन सक्थ्यो। मान्छे मृत्युको भयले भाग्छन्। जीवनको औसत समय मृत्युको कल्पनामा पनि डरले काँप्न थाल्छन्। आफूसँग भएका सबै कुरा दिएर आयु किन्न पनि तयार छु म। तर म अपवाद निस्किएँ। मलाई मर्न पटक्कै डर लागिरहेको थिएन। बरु छिट्टो मर्न पाए अर्को जन्म छिट्टै अन्जानसँग जिउने गरी जन्मने इच्छाले मृत्युलाई नजिक बोलाउन मन लागिरहेको थियो। अस्पतालको बेडमा अस्थिपञ्जर मात्र बाँकी रहेको, केमोथेरापीले पनि शिथिल बनाइसकेको मेरो शरीर, तर सम्झना भने झनै बुलन्द अनि सम्झनामा अन्जान। निन्द्रामा हो कि तन्द्रामा हो, अन्जानकै नाम लिएर बरबराउने रहेछु।
अन्जान मेरो यो जन्मको प्रेम अनि अर्को जन्मको सहयात्री। छिट्टै मर्दैछु म, तिमीलाई अर्को जन्ममा भेट्न आतुर छु। यस्तै आवाजहरू कति स्पष्ट र कति अस्पष्ट रूपमा मुखबाट बाहिरिरहनेछन्। मुडुलो टाउको गलाको रङसँगै ठ्याक्कै मिल्ने गरी मुडुलो। आफ्नो अनुहार ऐनामा हेर्दा आफैलाई बिरानो लाग्थ्यो। केमोथेरापीको साइड इफेक्ट होला सायद। आँखा असाध्यै पोल्थ्यो, हेर्न गाह्रो हुने। आँखा चिम्ल्यो कि आँखा अगाडि अन्जान आइपुग्थ्यो। आँखा अगाडिको अन्जानसँग गफ गर्दा हाँस्दा रहेछन् मेरा ओठहरू। मलाई हस्पिटलमा कुर्न बसेका आफन्तहरू पनि कुरा गरिरहनुहुन्थ्यो। कस्तो अचम्म, यस्तो पीडामा पनि हाँस्ने बिरामी। विराज बेला बेलामा आउँथ्यो। आँखा चिम्लिएर म अन्जानसँगै कुरा गर्थेँ। विराजकै आवाज जस्तो लाग्थ्यो। सन्देश के बोल्दैछस्, आँखा खोल त। आँखा बलैले खोले। खै खोलिन कि क्या हो, अन्जान नै देखे। तर यसपटक भने अन्जान साँच्चैकै आएकी थिइन्। उनीसँग विराज भाइ र अन्य थुप्रै आफन्तहरू पनि देखे। सबैका आँखा रोइरहेका देखे। अन्जान पनि रोइरहेका थिइन्। अन्जानको आँखाले आँसुले केमोथेरापीको पीडा अनि क्यान्सरको चर्काई भन्दा पनि धेरै पोल्यो। अन्जान, तिमी किन रोएको? भक्कानिए म। के भयो तपाईँलाई र? अन्जानले रुन्चे स्वरमा सोधी। केही भएको छैन त, तिमी आयौ, जे भएको भए पनि ठिक हुन्छ। ओठहरू हाँस्न खोजी मेरा। म हाँसे। कोठाभित्र भएका सबैजना रोए। मलाई त छिटो मर्नु थियो। अन्जान, अर्को जन्म तिमीलाई पाऊँ, अर्को जन्ममा मलाई आफ्नो बनाउँछौ। अन्जान, तिमी कमिला भयो भने पनि म पनि कमिला नै होला। ताती मिलाएर मेरो आवाज रोकियो। अन्जानको रुवाई कोठाभरि नै गुन्जियो। मेरो आँखा असाध्यै पोल्यो, हेर्नै सकिनँ। आँखा चिम्लिए। आँखाको डिलको भित्री पर्दामा म र अन्जान दुवै हाँसिरहेका थियौँ। सायद म कल्पनाको अर्कै जन्ममा पुगिसकेको थिएँ।
मैं रहूं या ना रहूं, तुम मुझ में कहीं बाकी रहना। मुझे नींद आए जो आखिरी, तुम ख्वाबों में आते रहना। बस इतना है तुमसे कहना, बस इतना है तुमसे कहना, बस इतना है तुमसे कहना, बस इतना है तुमसे कहना। मैं रहूं या ना रहूं, तुम मुझ में कहीं बाकी रहना।
सन्देश अचेत भएपछि नमिता कोठाबाट रुँदै बाहिरिन्। सबैजना रुन थाले। म डाक्टर बोलाउन गएँ। म अर्थात् विराज। डाक्टर र नर्सहरू कोठाभित्र भए। सन्देशलाई निकै गाह्रो भइसकेको थियो। उसको श्वास प्रश्वास बढिरहेको थियो। हातगोडा चिसिएका थिए। अस्थिपञ्जर मात्र बाँकी रहेको शरीर छटपटाइरहेको थियो। हात काँपिरहेका थिए। काँपेका हातका औँलाहरूले बिस्तारै मलाई बोलाए झैँ लाग्यो। उसले इसारा गरेपछि उसको डायरी बटुले, जुन डायरी ऊ आफैसँग राख्थ्यो र भर्खरसम्म पनि लेखिरहेको थियो। उसले केही बोले झैँ लाग्यो। मसिनो आवाज कोठामा सुनिएन। म उसको नजिक पुगेँ। घ्यार घ्यार बढेको श्वाससँगै अन्जान अन्जान भन्दै थियो। एकैछिनमा बढेको श्वास मसिनो हुँदै बिलायो। अर्को जन्ममा अन्जानसँगै फेरि जन्मने चाहना राख्दै बिलायो मेरो साथी सन्देश। कथा जस्तो लाग्ने यो वास्तविक प्रेम कथा उसैको शब्दमा छोडेर।